यत्रो मानको डोको ल्याएर आएको छ अनि क्युट देखेको छैन त। के गर्मीले पनि मार्नै छैन, मारेर हेर्नु सक्नुहुन्छ गाइस, पोलेर खाने मकै। यो चाहिँ माली दिदीको छोरा हो गाइस। मकैको ढोड ल्याएर आएको, यस्तो गर्मी मेरो। नमस्ते, राधे राधे सबैजना, स्वागत छ हाम्रो नेक्स्ट भ्लगमा। आएको सबैजना सन्चै हुनुहुन्छ, हामी पनि सन्चै आराम नै छ। अनि आज भ्लग पनि मैले गरिहालेँ। अनि हाम्रो भाइले चाहिँ घाँस लिएर आएको छ। लिएर आउनु भएन? हेर्नु सक्नुहुन्छ।
मकै पनि ल्याएको छु गाइस, खाने।
यत्रो मानको डोको ल्याएर आएको छ अनि क्युट देखेको छैन त, क्युट देखेको छ भने गाइस। ल अब चाहिँ राख।
आउनु माथि आउनु।
सो गाइस, यो चाहिँ मैले बाख्रालाई घाँस हालिदिएँ।
त्यही छैन, यहाँ पनि
अहिले एकछिन हाल्दिनँ। यस्तै छ।
हालिदिनु अब गएर।
यसलाई चाहिँ ए रोक रोक रोक, यसलाई चाहिँ यस्तो साइड लगाउनु पर्छ।
म खोलिदिनु त। ए भरे।
गाइस, यस्तो ढली गई। यत्रो मानको घाँस ल्याएर आएछ गाइस, गरुङ्गो छ त, गरुङ्गो छ गरुङ्गो। ए यहाँ त मकै रहेछन् अनि हेर्नु सक्नुहुन्छ गाइस, पोलेर खाने मकै। अनि
पोलेर खाने नि, उसानेर खाने हो।
पोलेर खायो नि, उसानेर खायो नि, कस्ता मानको नि। अनि यो चाहिँ बाख्रालाई घाँस हो गाइस, यो चाहिँ
बाख्रालाई, यो भैँसीलाई।
यो चाहिँ बाख्रालाई घाँस हो। यति चाहिँ म भैँसीहरूलाई हालिदिइहाल्छु। अनि बाख्रा चाहिँ म डाक्नु भर्खर त्यो ऊ हाल्दै थिएँ, किमु हाल्दै थिएँ, खै के के गर्यो यिनीहरूले। यो पनि हालिदियो है बाख्रा, कति खान्छन् खान्छन्। यो खाऊ त। खाएँ गाइस। मैले चाहिँ भ्लग हिजो स्टार्ट गरेको थिएँ, त्यसपछि चाहिँ अघि नै एन्ड गरेँ अनि फेरि अहिले स्टार्ट चाहिँ गरेँ, अहिले स्टार्ट गरेको गाइस। अनि बुवा पनि आइहाल्नुभयो खाना खानको लागि, राजेन्द्र पनि आइगयो। अनि अब चाहिँ दिदीहरू आउनु बाँकी छ, दिदीहरू चाहिँ अलिक पछि आउनुहुन्छ के। यो घाँस चाहिँ लगेर राख्नुपर्छ बाहिर चाहिँ सुक्छ कि गाइस आजभोलि घाममा। राखिदिन्छु यसलाई चाहिँ, सल्लाह जान्छु म चाहिँ। यो डोको पनि यहाँनिर भराइदिन्छु। अनि अझ पानी आएको, पानी सानी भरियौँ। अनि दिदीहरूले म ठुल्ठुलो नुहाउने, माथि नुहाउने बेला मम्मीले फोन गर्नुभयो।
यो ल्याउने यहाँ राख्ने मौरी।
यो सब कि उसलाई हालिदियो भने किरा छन् पुरै।
केलाई हाल्दैन?
ऊ कुखुरालाई।
कुखुरालाई म हाल्दिनँ अरे, राख्दिनँ मान्छे।
यिनीहरू के के भन्छ नि, इसि इसि किरा हाल्नु, मैले खाना चाहिँदैन, खाएँ आज अलिकति।
त्यसो भए यसलाई लिएर माथि मौरी घरमा राखिदिनु। अनि यो सबै मौरी लिन्छ माथि।
राख्दिनँ राख्दिनँ त। अनि गाइस, खुर्सानी पनि ल्याएर आएछ राजेन्द्र चाहिँ, अनि काँक्रा पनि ल्याएछ। अब चाहिँ म खाना साना हालिदिन्छु बुवालाई। अनि त्यसपछि मैले चाहिँ दुधको भाँडा पनि धुन बिर्सिएको छु गाइस, अरू काम गर्नलाई, घाँस सास काटेर हाल्नुलाई दुधको भाँडा चाहिँ हाल्न बिर्सिएको छु। दुध चाहिँ भाँडा चाहिँ माझ्नु बिर्सेँ। त खाना खाना आइस?
नाइ, म पछि खान्छु, दिदीहरू आएपछि।
मोबाइल हेर्न आएपछि अनि कहाँबाट हुन्छ नि। सो गाइज, अब चाहिँ म खाना साना दिन्छु बुवालाई, एकछिनमा भेटौँला। सो गाइज, म पनि पार्टी गरेँ, भारी मकैको ढोड ल्याएर आएको, यस्तो गर्मी अनि मेरो गरम मुख सुख धोएँ, पसिनै पसिना भएर आएको थिएँ। राजेन चाहिँ मोबाइलको चार्जर बिगार्दैछ, चार्जै भन्छ अहिले दिदीहरू कराउने नि। मेरो दिदीहरू चाहिँ अझै आएन नि यार गाइज। अलिकति एउटा भारी हाल्नु बाँकी थियो, मेरो चाहिँ भारी हालिदिइसकेको थिएँ। अनि एकैछिन पछि आएँ। अनि यिनीहरू दुइटालाई चाहिँ भोक लागिसक्यो गाइज। यिनीहरू दुइटा चाहिँ उ गरेर, यो चाहिँ अलिक बिरामी भएको क्या गाइज, टाइगर चाहिँ। यसलाई चाहिँ पेट गडबडी गडबडी भएको छ भने त। अनि चाहिँ एक भारी घाँस ल्याएर आएँ गाइज। घाँस नै मकैको ढोड थियो गाइज, यो भारी ल्याएर अन्त चाहिँ हुन्छ त्यो भारी पुरै मैले ल्याएर आएको गाइज। अनि दिदीहरू चाहिँ आउँदैछन्। अनि यहाँ चाहिँ हाम्रो सिस्नो रहेको छ, सिस्नो। घाम महिनामा चाहिँ खान दियो गाइज, हामी खानेभन्दा धेरै लतक मात्रै खाने काम गर्छौँ सिस्नोले। यिनीहरू चाहिँ कराएर नि यो ढोर सोर हालिदिनु भनेर यो ढोर हालिदिनु, यो ढोर हालिदिनु, पुरानो ढोर हालिदिनु, नयाँ ढोर चाहिँ अलिअलि खै के गरेर हालिदिनु पछि दिदीहरूलाई थाहा होला, त्यो पनि थाहा छैन। अनि त्यो दिदीहरूले हालिदिन्छन् गाइस। बाख्रा पनि कराएको गऱ्यो। कति हाल्यो, 10 चोटि हालिदिइसक्यो होला नि गाइस त्यो घाँस। अघि पनि धेरै धेरै घाँस हाल्दैछु, अझै कराउनु छोड्दैन नि। ल खाऊ। त्यो तल तल झर्नु कसले भन्थ्यो कि त्यो चाहिँ हात काटिसक्यो गाइस। अनि दिदीहरू चाहिँ आउँछन् गाइज। पाटिसक्यो कि अझै आएन कि भात खाने भनेको आउँदै आउन नि त। अनि मैले चाहिँ खाना पकाइसकेँ, फर्सीको मुन्टा र आलु। अनि त्यसपछि अनि के भन्छ न त, यो दिदीहरू चाहिँ आइगयो गाइस, पसिना पसिना भएर होला नि। म कस्तो मेरो त कति चुइँदै आएको थियो पसिना त्वाप त बिहान गाइस।
क्या थियो अरे?
पसिना चुवा हेमसँग चाहिँ नाक चुमाएर चुइन लाग्यो गाइस, यसको पसिना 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 भएछ। अनि यो चाहिँ मकै हो गाइस, हरियो मकै अघि भाजिदिएर अलिकति ल्याएको थियो, अलिकति। अनि ठुलो दिदी खै त?
आउँदै हुनुहुन्छ दिदीले झन् करुङको बोक्नु भयो।
सो गाइस, अनि दिदी पनि ऊ त्यहाँ आउँदै हुनुहुन्छ कि त्यसलाई लगेर फेरि म तलतिर गएँ कि दिदीलाई देखाउनलाई। ऊ त्यहाँ गाइस आउनु लाग्नु भएको, ठुलो दिदी पनि देखिनु भएन क्या। दिदी पनि पसिना पसिना भएर आयो नि, नाकमा चुइयो होला है, तप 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 हालेर खै म देखाउँछु। सो गाइस, ए हेमसँग यो पनि पसिना पसिना भएर आइछ गाइस।
भर्खरै। हेलो गाइस,
यो यसमा हजुरले हेर्नु भन्नुभएको थियो नि, यो नयाँ फेरि स्टार्ट गरेर अघि भर्खर मैले। अनि यो चाहिँ म मकै अलिकति उसमा खाने हँ
देखा देखा, अलिअलि मलाई पनि देखा, अहिले मलाई पनि देखा।
ए तँलाई देखाइरहेको छु। सो गाइज, यो पनि आउँदैछ अलिअलि। योबाट भिडियोबाट क्लिप निकालेर टिकटकमा हाल्ने गरेको गाइज, बिचको क्लिप निकालेर हाल्नु मिल्छ नि त गाइज पछि। सो त्यसैले बनाइदिइसकेँ त्यसको। यो चाहिँ म भित्र राख्छु, भिडियो चाहिँ मतलब राख्छन् गाइज। बुवा चाहिँ सुत्नु भएको खानासाना खाएर आएर पनि। अनि यहाँ चाहिँ अलिकति थियो, अनि यो चाहिँ ल्याएँ। अनि दिदीले चाहिँ हलुङ्गो छ म बोक्छु भने चाहिँ ठुलो दिदीले ठुलो भारी बोक्नु भएको अरे, यो चाहिँ ठुलो दिदीलाई गाह्रो भएको छ। अनि म गएँ भने खासै यिनीहरू ठुलो दुईतिर चाहिँ धेरै ठुलो भारी बोकाउनौँ क्या गाइज हामी। यिनीहरू दुईटी चाहिँ अलिकति अपरेसन गरे भएर दुईटीलाई चाहिँ यिनीहरू दुईटीको चाहिँ अपरेसन गरेको गाइज। त्यतिखेर यिनीहरू दुईटीलाई चाहिँ खासै ठुलो भारी बोकाउँथिनँ।
त्यो बाख्रालाई घुम्न कान्छी भन्छ त।
घाँस हाल्दै थिएँ मैले, टिमुर काटेर यति हाल्दै थिएँ। अनि त्यसपछि त्यही माथि पनि अझ केसको घाँस हाल्दै थिएँ। अनि त्यही पछाडि अनि मैले हाल्दै थिएन। अझै कराउनु छोड्दैन मर्न सकेहरू, जति जति घाँस दियो त्यति कराउनु रहेछन् कि मर्न सकेहरू त। अनि
तिम्रो पनि अलिअलि मकै खाने है।
अँ ऊ त्यहाँ पनि मैले त्यही पछाडि त्यो हाल्दैन। अनि
इँगा पनि छ नि, त्यसमा पनि छ नि।
अलिअलि सुकिया मकै आएछन्।
अलिअलि हरिया पनि आएको। हरिया पनि के के भाँच्दै भाँच्दै।
अँ सो गाइज आइरहन् कति धेरै हो कि भएको मकै, दुई दुईवटा कोसा लागेका कि गाइज मकै हाम्रो त कहिले लाग्दैन दुईवटा, एउटा कोसा पनि भलै तलै लाग्छ गाइज। योचोटि त झन् थोते मात्रै थियो सबै।
तर यहाँ के लगाइथिस् रातो रातो सिन्दुर हालेर
सिन्दुर लगाएको थिएँ, के पो लाग्यो मलाई थाहा छैन।
रातो रातो
सो गाइज
ल यस्तो नाम छ घोचेको, हेर त के के पो रातो भयो होला।
थाहा छैन अहिले त।
घोचे कस्तो। बाबा खै त?
ऊ त नसोध्यान ए भात खाने होइन बुवाजी के सोध्नु भयो।
बाबाले खाना खाइसक्नु बसिर हाल्दै
अँ किन आयो हाल्दैछु अन्त ए भात खाने हो।
ढोट दिने भन्नुहुन्थ्यो झन्।
सो गाइज
त्यसले त ठुलो खानु ल्याएको त अगाडि।
ए सो गाइज अब चाहिँ म यिनीहरू राख्छु। अनि सो एकछिनमा भेटौँला गाइज। अब चाहिँ हामी खानासाना खान्छौँ, मुख सुख धुन्छ, अनि पछि भेटौँला। सो गाइज अनि चाहिँ हाम्रो मालिक चाहिँ दुध दुहिसक्नु भएछ। अनि हाम्रो चाहिँ उसन्यौँ गाइज, मकै चाहिँ उसन्यौँ गाइज, 4-5 बनाएको छु, मकै पनि उसन्ने गाइज। अनि त्यसपछि मालिक चाहिँ नुहाउँदै हुनुहुन्छ। अनि भोलि बारी आज पनि अहिले पनि बारी घाँस खान जानु भन्दै हुनुहुन्छ, के गर्नुहुन्छ। अनि मोबाइल यतातिर हुन्छ नि त, कति चाहिँ नुहाउँदै हुन्थ्यो, भाले त भए आउनु लाग्यो भने गाइज। जाऊ त बाहिर आउनु खोजिहाल्ने के यिनीहरू सब बाहिर आउनु खोज्छ आउँछन् र बाहिर आउनु त दिनुहुन्न गाइज। धानको बिउ चाहिँ यस्तो यस्तो भयो गाइज, कहिले पानी आएर एक दुई दिनमा पानी आउँछ भन्ने जस्तो नि त पानी आएन गाइज। पहिले पानी आउने त्यसपछि रोपाइ सुरु हुने होला। अनि हाम्रो ठुलो चाहिँ खै के गर्दै हुनुहुन्छ गाइज। अनि यहाँ ठुली चाहिँ यहाँ कपडा मिलाउँदै हुनुहुँदो रहेछ गाइज। अनि मैले चाहिँ यहाँ भर्खरै अनि नुहाएको थिएँ, बिहानै नुहायो गाइज, काम गरेर त्यसै छ यसको कपाल।
कपाल चिसै नुहाएर हाल्दैन।
भन्नु न अहिले। ओके, गर्मीले पनि मार्नु छ भने मारेको गाइज हामीलाई चाहिँ। गाइज अब म चाहिँ दुध उयो गर्छु, त्यसपछि सब काम गर्छु। अनि एकछिन भेटौँ गाइज। अब त्यो मकै सकै पनि खानुपर्ने हुन्छ। बुवालाई चाहिँ मकै र नुन खुर्सानी पिसेर चाहिँ दियौँ हामीले, मिठो हुन्छ नि त गाइज। खुर्सानीको मकैमा नुन खुर्सानी हाल्ने भने हावा चाहिँ चल्दा अलिअलि बाहिर चाहिँ। सो एकछिन भेटौँ गाइज अब चाहिँ। सो गाइज, मैले चाहिँ खानासाना सब पकाएर भएँ कि हजुरलाई रेसिपी देखाउँछु भने चाहिँ मैले आज पकाएको तरकारीको। अनि तर बुवाले चाहिँ देउडा हेर्न लाग्नु भएको थियो, त्यतिखेर चाहिँ मैले देखाएन। अनि दिदीहरू चाहिँ यहाँ दिदीहरू चाहिँ आइसक्नु भयो। यहाँ मकैको ढोड ल्याएर ड्युटी जानुभएको थियो। यो चाहिँ गएको थिएन गाइज। अनि यहाँ माल दिदी पनि हुनुहुन्छ।
मेरो छोरा
यहाँ यो चाहिँ माल दिदीको छोरा हो गाइज।
हो यो।
माल दिदी अनि ठुली चाहिँ यहाँ आइ। ल ल
यो सब यो बुढा कागज सब
ल टिपेर ऊ तल राख फाले, ऊ तल फाल टिपेर सब। अनि दिदीहरू चाहिँ अब यहाँ गर्छ। मैले भैँसीलाई घाँस चाहिँ हालेको छैन है, हजुरहरू आएर के हालिदिनु नि भनेर।
ए मेरो छोरा लैजाला।
त्यसलाई चाहिँ म लगेर जान्छु।
राम्रोसँग खस्ला मेरो छोरो। त्यही राख्नु।
अनि गाइज यिनीहरू चाहिँ अब एकछिनमा खानासाना खानुपर्ने हुन्छ। अनि मैले चाहिँ तरकारी कस्तो अर्को तरिकाले पकाएको थिएँ कि आज रेसिपी चाहिँ अब कुनै दिन देखाउँला हजुरहरूलाई। अनि आज बुवा चाहिँ देउडा हेर्न आउनुहुन्थ्यो कि आज बुवा बेलुका बेलुका देउडा हेर्नुहुन्छ। अनि त्यही अनि दिदी मैले अनि भर्खर मोबाइल चार्ज हालेको थिएँ गाइज। अनि ठ्याक्कै दिदी आउनुभयो। अनि त्यसपछि दिदीले भ्लग गराउनु त भ्लग भन्नुभयो। अनि त्यतिखेर चाहिँ भ्लग गराउनु लगाइहालेँ गाइज। यहाँ यिनीहरू छन् अब यिनीहरू चाहिँ फाल्दै के हुन्न, लैदिनु
यही माथि फाल्न भएन, त्यहाँ पर न यो त्यही तलतिर राख ल, सबै तान त आयो दुईटा हान्दिर लगाइदिनु ल।
चल
यसलाई तानो त यहीँ तल राखौँ ल कि।
कहाँ राख्ने यसलाई?
यो भुलियान हाल्ने अरे के यो घाँस, यो सुकिसक्यो अरे यो घाँस दिदीले भन्नुभएको।
कहाँ
आलु खुवाउने होइन है भैँसीलाई। अब बिहान आलु त्यत्रो हालिदिउँ।
राजेन्द्र उता तल फाल भने यी कागजहरू त क्या बोइस फाल्न त्यहाँ
राजेन्द्र
भने नआँटेन के त
यी त यिनी कागज सब टिपेर त त्यतै राख्नु।
यिनी कागज टिपेर ऊ तल फाल र बस्यो। हामी बिहान भोलि बिहान आएको बेलामा लाने। सो गाइज अब चाहिँ दिदीहरू घाँस हालिदिनुहुन्छ।
सुन आयो त राखौँ त।
टक्क लाएर पसिना चाहिँ दिदीहरू चाहिँ उता गराउँदिनुहुन्छ। दिदीहरू चाहिँ अब घाँस हालिदिनुहुन्छ गाइज उसलाई भैँसीहरूलाई। अनि यो चाहिँ हाम्रो जाजरकोटी फर्सी हो गाइज, जाजरकोटी फर्सी त्यो बिउ चाहिँ अस्ति सोल्टिनाले कता लैजाउनु लाग्नुहुन्छ नि। आज चाहिँ खालि उगारेको गाइज। कटहर पनि हाम्रो भ्याइन लागि गाइज चाहिँ दुइटा यहाँ छन्। अनि यो माथि छन् एउटा छ, एउटा त छन् गाइज, दुई तिनवटा छन्। अब चाहिँ तिन चारवटा जति छन् गाइज अब चाहिँ। अनि सो गाइज अब चाहिँ हामी खानासाना पनि खानुपर्ने हुन्छ होइन? तँलाई के भने त्यही गर्न भनेकै नटेर्ने कि यो त यो बदमास कहीँको।
एक्लै
एक्लै कति त छैन, दुई तिनवटा छन् त। सो गाइज यिनीहरू चाहिँ आउँछन्। अब म भिडियो एन्ड गर्दै है, केही त गर्दैन। सो गाइज अनि अब चाहिँ म भिडियो सिडियो एन्ड गर्छु। त्यहाँ माथि समाचार सुन्न लाग्नु भयो। भिडियो सिडियो चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। अनि आजको भ्लग हजुरलाई मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु होला। भेटौँला नेक्स्ट भ्लगमा। Bye bye guys.